नेपाली नागरिक भन्न नमिल्ने अनागरिक हुने ठहर छ भनेर आज सर्वोच्चले बोलिदिएको छ। आज रविजीको सांसद पद पनि खारेज भएको छ र उनी अनागरिक भए र उनको अब के विदेशी नागरिकको रूपमा उनलाई सर्वोच्चले व्याख्या गर्यो। आज उनी अब यसको मतलब के हो भने विदेशी नागरिक रहेछ, अमेरिकन नागरिक हो भन्ने सन्दर्भमा सर्वोच्चले व्याख्या।
के अब रवि लामिछाने अब अमेरिका फर्किन पर्यो?
अब रवि लामिछानेको आजका मितिमा सांसद पद खारेज भयो, उनको मन्त्री पद पनि स्वतः खारेजै हुने भयो।
के आधारमा प्रचण्डले अमेरिकी नागरिकलाई नेपालको गृहमन्त्री बनाएको मुद्दा लाउनुपर्छ है, हामीले मुद्दा लाउनुपर्छ।
रवि लामिछाने चाहिँ यो देशको नागरिक हो भनेर भनेको अवस्था छैन भने यो फैसलामा ठुलो एउटा चाहिँ त्रुटि रहेको छ र यो फैसला अपूर्ण फैसला, यो फैसला पूर्वाग्रही छ, अपूर्ण छ र
फैसला पुरै पूर्वाग्रही देखिन्छ। यो फैसला पुरै पूर्वाग्रही देखिन्छ। रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद।
राज्यविहीन कोही पनि हुन सक्दैन।
एकचोटि यो राज्यले नेपाली नागरिक हो भनेर निर्णय गर्ने, आज निर्वाचनमा विजय भइसकेपछि फेरि नेपाली नागरिक होइन भन्न पाइन्छ?
दर्शकवृन्द, यतिखेर हामी सर्वोच्च अदालत काठमाडौँको यो परिसरमा छौँ। यहाँ तपाईँले एकदमै धेरै भिडहरू देखिरहनु भएको छ र आज चाहिँ उपप्रधान तथा गृहमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष समेत रहेका रवि लामिछानेको नागरिकता विवाद सम्बन्धी मुद्दाको आज सुनवाई भएको थियो र सुनवाई भइसकेको निकै लामो समय पछाडि चाहिँ भर्खरै मात्र फैसला आएको छ। यतिखेर लगभग 6, 6:30 बज्न लागिसकेको छ र निकै लामो समय पछाडि चाहिँ यो फैसला आएको छ र फैसला अनुरूप चाहिँ जुन उहाँको मुद्दा थियो उहाँले उक्त मुद्दा हारिसक्नु भएको छ र उहाँको जुन उपप्रधान तथा गृहमन्त्रीको पद रहेको थियो उक्त पद पनि खारेज भइसकेको छ। रवि लामिछानेको सांसद पद यतिखेर खारेज भइसकेको कुरा चाहिँ यहाँ हामीले जानकारी पाइसकेका छौँ र तपाईँले यो एकदमै धेरै भिडको माहौल देख्नु भएको छ। यहाँनिर धेरै मिडियाकर्मी, रिपोर्टर सँगसँगै यहाँनिर सुरक्षाकर्मीहरू तैनात खटिएको देख्न सकिन्छ। त्यस्तै गरिकन धेरै यहाँनिर नेपाली नागरिकहरू पनि यहाँको आजको फैसला के हुन्छ भन्ने उत्सुकताको साथ चाहिँ यहाँनिर धेरै मानिसहरू पनि जम्मा भएको देख्न सक्नुहुनेछ तपाईँले। दर्शकवृन्द, तपाईँले देखिसक्नु भएको छ, दर्शकवृन्द तपाईँले देखिरहनु भएको छ यतिखेर रवि लामिछानेको सांसद पद नै खारेज भइसके पछाडि यहाँनिर सर्वोच्च अदालतको अगाडि यो गेटमा चाहिँ रवि लामिछानेको समर्थकहरूको तपाईँले नाराबाजी देखिरहनु भएको छ। रवि लामिछानेलाई समर्थन गर्नको लागि धेरै उहाँका समर्थकहरू यहाँनिर आएका थिए र रवि लामिछानेको पद गइसके पछाडि चाहिँ
आज सबै नेपाली नागरिकहरू नै राज्यविहीन भएका छन्। यो फैसला राज्यविहीन बनाउने अवस्था सिर्जना भएको छ। धन्यवाद। फैसला।
सर आजको बारेमा के भइरहेछ बताइदिनुहोस् न। तपाईँले सुनिरहनु भएको छ रवि दाई हाई हाई भन्ने खालको विभिन्न नाराहरू यतिखेर तपाईँले सुनिरहनु भएको छ। यहाँनिर रवि लामिछानेको समर्थकहरू तपाईँले देखिरहनु भएको छ।
के आधारमा प्रचण्डले अमेरिकी नागरिकलाई नेपालको गृहमन्त्री बनाएको मुद्दा लाउनुपर्छ है, हामीले मुद्दा लाग्छ। 3 महिना अमेरिकी नागरिकले गृह मन्त्रालय चलायो नेपालको, मुद्दा परी परी किन गृहमन्त्री बनाएर माछो माछो भ्यागुतो गरेका छन्? अस्तिको दिन बेलुका प्रचण्ड र ओली बसेर गरेको फैसला हो। मैले अघि 3 घन्टा अगाडि बोलेको थिएँ मिडियामा, हो कि होइन भन्नुहोस् है। उनीहरू कोठामा बसेर फैसला गर्ने अनि अदालतको न्यायाधीशले ओली र प्रचण्डले लेखेर ल्याएको फैसला पढ्ने।
र सर्वोच्चले आज सम्मानित सर्वोच्च अदालतले, हेर्नुहोस् म फेरि भन्न चाहन्छु तपाईँहरूलाई, यो त संविधानको व्याख्या गर्दै, नागरिकता ऐनको 2063 व्याख्या गर्दै, नागरिकता ऐन नियमावली 2063 भएको व्याख्या गर्दै आज ऐतिहासिक फैसला सुनाएको छ। यो 3 करोड नेपाली जनताको जित हो। आज यहाँ के कुरा के छ भन्दाखेरि तपाईँले अझ नेपाली जनताले बुझ्ने भाषामा भन्नुपर्दा 2050 सालमा रविजीले नेपालको नागरिकता लिएका थिए।
जिल्ला प्रशासन कार्यालय काठमाडौँमा। पछि उनी अमेरिका गए, अमेरिका गएपछि उनी लामो पारिवारिक उनी भिसा लिएर त्यहाँ उनले त्यहाँको ग्रिन कार्ड प्राप्त गरे। त्यो अमेरिकाको पासपोर्ट लिएर उनी नेपाल आए। नेपाल आउँदाखेरि उनले अमेरिकाको नागरिकता परित्याग गरेनन्। अब नागरिकता ऐन 2063 को दफा 10 ले 11 ले के भन्छ भने कुनै पनि नेपाली नागरिकले आफू खुसी विदेशी नागरिकता प्राप्त गरेमा नेपाली नागरिकता कायम रहने छैन भन्ने कुरा यो नागरिकता ऐन 2063 को दफा 10 मा भएको व्यवस्था हो।
कुन बुँदामा उल्लेख गरिएको छ त्यो?
यो मेरो भनाइ होइन। र उनी अमेरिकाको नागरिकता लिइसकेपछि उनको नेपालको नागरिकता उनको लस भयो, उनको स्वत समाप्त भयो, कायम भएन। उनी अमेरिका गए, अमेरिकाबाट उनी अमेरिकाको पर्मिट भिसामा नेपाल आए र अमेरिकामा उनको भिसा उनले चाहिँ मैले परित्याग गरेको भने पनि उनले नेपालका चाहिँ तोकिएको अधिकारलाई उनले निस्सा प्राप्त गर्न सकेनन् अनि पुनर्प्राप्तिको लागि कुनै पनि पहल कदमी नगरेको हुँदा उनलाई नेपाली नागरिक भन्न नमिल्ने, अनागरिक हुने ठहर छ भनेर आज सर्वोच्चले बोलिदिएको छ। आज रविजीको सांसद पद पनि खारेज भएको छ र उनी अनागरिक भए र उनको अब के विदेशी नागरिकको रूपमा उनलाई सर्वोच्चले व्याख्या गर्यो आज। उनी अब यसको मतलब के हो भने विदेशी नागरिक रहेछ, अमेरिकन नागरिक हो भन्ने सन्दर्भमा सर्वोच्चले व्याख्या।
के अब रवि लामिछाने अब अमेरिका फर्किन पर्यो?
अब रवि लामिछानेको आजका मितिमा सांसद पद खारेज भयो, उनको मन्त्री पद पनि स्वतः खारेजै हुने भयो। अब उनी आजका मितिबाट उनी अनागरिक भए। यो सर्वोच्चको फैसला जनपक्षीय फैसला छ, यो नेपाली जनताको जित हो। यो संविधान र कानुनको व्याख्या गर्दै एउटा के त भने सर्वोच्चले आफ्नो सागलाई अझ उच्च पारेको छ। नेपाली जनताको सर्वोच्चप्रति हेर्ने दृष्टिकोण आजका दिनमा अझ बढी बढेको छ। यो अत्यन्त सकारात्मक रूपमा फलदायी रूपमा भएको मैले ठानेको छु यसलाई।
अब के गर्नुपर्छ त रवि लामिछाने कसरी अगाडि बढाउनु? आजैबाट उहाँले पद छोड्नुपर्छ कि के हुन्छ?
अब आजैबाट उनको पद त आजैबाट गयो। अब पद त अब हेर्नुहोस्, अब उनको नाममा दर्ता गरेको अध्यक्ष पद हेर्नुहोस् है।
पार्टी दर्ता गरेको पार्टी के हुन्छ सर? उहाँको नामबाट दर्ता भएको छ, उहाँको नागरिकता सभापति।
अब आजको सम्झितो फैसला हो यो, हेर्नुहोस्।
सभापति पद के हुन्छ?
अब पूर्णबाट आइसकेपछि बोलाउँला, तपाईँ आफै अनुमान गर्नुहोस्। अब उनको अध्यक्ष पद पनि विदेशी नागरिकले नेपालमा दर्ता गर्नै पाउँदैन। म नेपाली जनतालाई यो तपाईँको टेलिभिजनबाट के भन्न चाहन्छु भने आजका मितिबाट रवि लामिछाने विदेशी नागरिक भए, अर्को शब्दमा भन्नुपर्दा रवि लामिछाने अमेरिकी नागरिक भए। अब अमेरिकी नागरिकले नेपालमा दल दर्ता गर्न पाउँछ? पाउँदैन नि। अब उनको त्यो अध्यक्ष पद पनि गयो।
अमेरिकाको नागरिकता त्यागेपछि कसरी अमेरिका नागरिक हुन्छन्?
होइन, उनले अमेरिकन नागरिकता त्यागेको भनेर उनले दाबी लिए, त्यसलाई के त भने उनले चाहिँ के त भने निस्सा पेश गर्न सकेनन्। आज सर्वोच्चले फैसला सुनाएको छ, निस्सा पेश गर्न नसकेको, तोकिएको अधिकारीलाई जानकारी नगराएको, अनि पुनर्प्राप्तिको लागि उनले पहल नगरेको भन्ने सन्दर्भमा आज रिट जारी गरेको छ नि।
त्यसो निर्वाचन आयोगले गरेको हिजोको फैसला चाहिँ के हुन्छ त?
भनेपछि अब उनी के त भने विदेशी नागरिक भए। अब विदेशी नागरिक हेर्नुहोस्, त्यो कुरा भोलिको पूर्णपाठमा आउला।
अब नेपाली नागरिकता प्राप्त गर्न के के गर्नुपर्छ उहाँले?
अब पुनः उनले गर्नको लागि त भोलिको दिनमा छुट्टै प्रोसेसिङबाट आउनु पर्यो। अब यसबाट उनको के त भने आजको मितिसम्म सांसद, मैले अघि पनि भने सांसद पद पनि उनको खारेज भयो, मन्त्री पद त त्यसरी खारेज भयो, अनागरिक भएपछि त अब विदेशी नागरिक भए। आज सर्वोच्चले विदेशी नागरिक हौ तिमी भनेर आज बोलिदिएको अवस्था छ।
सर्वोच्चले ठ्याक्कै बोलेको भाषा चाहिँ के हो? ठ्याक्कै बोलेको भाषा के छ?
सर्वोच्चले ठ्याक्कै बोलेको भाषा के हो भने अमेरिकाको नागरिकता लिएको, अमेरिकामा ग्रिन कार्ड लिएको, पासपोर्ट लिएको, तर पछि नेपाल आउँदाखेरि अमेरिकी नागरिकता नत्यागेको हुँदा एउटा शब्दावली, अनि नेपालमा आइसकेपछि पुनर्प्राप्तिको लागि नागरिकता नियमावली 2063 भएको व्यवस्था बमोजिम कुनै पनि पहल कदमी नगरेको हुँदा उनलाई नेपाली नागरिक मान्न सकिएन भन्ने हिसाबले आज सर्वोच्चले बोल्यो।
रवि लामिछानेजी वास्तवमा देशमा बस्दा बस्दै पनि स्टेटलेस हुनुभएको छ, राज्यविहीन हुनुभएको छ। उहाँको राज्य कुन हो, देश कुन हो चाहिँ यो फैसलाले देखाएको छैन। यो फैसलाले त्यो देखाएको भए यो फैसलाको औचित्य रहन्थ्यो। जब यो फैसलाले यो रवि लामिछाने चाहिँ यो देशको नागरिक हो भनेर भनेको अवस्था छैन भने यो फैसलामा ठुलो एउटा चाहिँ त्रुटि रहेको छ र यो फैसला अपूर्ण फैसला, यो फैसला पूर्वाग्रही छ, अपूर्ण छ।
फैसला पुरै पूर्वाग्रही देखिन्छ। यो फैसला पुरै पूर्वाग्रही देखिन्छ। रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद।
राज्यविहीन कोही पनि हुन सक्दैन। आज देश देखाइएको छैन रविको देश कुन हो, राज्य कुन हो, कुन देशका नागरिक हुन्,
निर्वाचन आयोगलाई कारबाही गर, निर्वाचन आयोगलाई कारबाही गर, निर्वाचन आयोगलाई कारबाही गर।
रवि कुन देशका नागरिक हुन् भन्ने कुरो छैन यहाँनिर, यो फैसलामा छैन।
रवि लामिछाने जिन्दाबाद।
एकछिन
यो पुरै आक्रोशपूर्ण छ यो।
सकि हामीले
यो चाहिँ कानुनको मान्य सिद्धान्त विपरीत छ, यो हाम्रो अन्तर्राष्ट्रिय अभ्यास विपरीत छ यो फैसला।
नागरिकता खोज्दै गर्दा उनी कुन देशका नागरिक हुन् त?
ल यता यता गर। अब यस्तो छ हेर्नुहोस्, यसले चाहिँ लाखौँ नेपालीलाई चाहिँ एउटा नागरिकताविहीन अथवा नागरिकता नपाएका धेरै बाहिर भएका मान्छेको बारेमा के हुन्छ भन्ने गम्भीर प्रश्न पनि यसले उठ्छ। किनभने धेरै नेपालीहरू, लाखौँ नेपाली बाहिर छन्, उनीहरूले कसैले नागरिकता त्यागेर गएको पनि हुँदैन, नागरिकता पुनःप्राप्ति आएर गरे पनि हुँदैन। त्यो अवस्थामा उनीहरूका हरेक एउटा राजनीतिकदेखि हरेक गतिविधिमाथि हरेक चोटि चाहिँ प्रश्न उठ्ने भयो। यसले गर्दा एउटा नागरिकताविहीन
होइन, त्याग्ने कार्यविधि नै तयार गरेको छैन।
छैन, यो कार्यविधि पनि अपुरो छ, अपुरो छ।
कार्यविधि तयार नगर्ने, कार्यविधि
त्यो चाहिँ के को कार्यविधि भन्नुभएको तपाईँले?
यस्तो हेर्नुहोस्, यो
होइन, नागरिकता
नागरिकता सम्बन्धी
एकजना मात्रै बोल्थ्यो।
होइन, नागरिकता नत्यागिकन विदेश गएर विदेशमा नागरिकता प्राप्त गरेको व्यक्ति छ नि, जोसँग आफूसँग नागरिकतै रहन्छ, उसले पुनर्प्राप्ति गर्ने कार्यविधि ऐनमा छैन, नियमावलीमा छैन, निर्देशिका बनाउँदैन यो राज्यले।
होइन, ऊ चाहिँ एनमा चाहिँ स्वत हुने भन्ने छ त,
ऐनमा जम्मा दुईटा प्रोभिजन मात्रै भनौँ, समाप्तिको प्रक्रिया गरेर गएकाले मात्रै पुनर्प्राप्ति भनौँ यसमा। त्यसै भएकाले यो बौद्धिक
स्वत निष्क्रिय हुने छ भन्नेवालाको कार्यविधि छैन भन्ने तपाईँको तर्क।
त छैन, स्वत निष्क्रिय हुने कुरामा विवाद रहेन। तर जब अमेरिकन नागरिकता र पासपोर्ट बुझाइसके पछाडि त्यो मैले बुझाएँ भनेर प्रमाणसहित निस्सासहित नेपाल राज्यलाई जानकारी गराएको छ ऊ बेला, अनि अब तिमी न्युज 24मा कार्यक्रम चलाउँदाखेरि विदेशी हैसियतले पैसा बुझाउनु पर्दैन है, तिमी नेपाली नागरिक भयौ भनेर गृह मन्त्रालयसहितको सूचना विभाग अर्थात् चाहिँ सूचना अधिकारीले पनि निर्णय गरेको छ।
नेपाली सक्रिय हुन्छ,
नेपाली नागरिक हो भने ऊ बेला निर्णय गर्ने, एकचोटि यो राज्यले नेपाली नागरिक हो भनेर निर्णय गर्ने। आज निर्वाचनमा विजय भइसकेपछि फेरि नेपाली नागरिक होइन भन्न पाइन्छ
यस्तो हो, कानुन दफा 10मा कायम रहने छैन भनेर भनेको छ कि
यसले गम्भीर प्रश्न चाहिँ उठाउँछ।
हो?
नागरिकता कायम रहने। जस्तो अमेरिकाको नागरिकता लिइसकेपछि
यस्तो छ, यो
फेरि यो यो यो
कहाँ यहाँ सुन्नु, त्यहाँ हुँदाखेरि कायम नरहने हो, यहाँ उहाँ नरहँदाखेरि त कायम भयो नि त फेरि।
नागरिकता सम्बन्धी यही नै अस्पष्ट छ, यही नै अस्पष्ट छ, किनभने
संविधानले नै के निर्धारण गर्यो भन्दा प्रतिनिधि सभाको सदस्यका लागि नेपाली नागरिक हुनुपर्ने भनेर लेखा छ।
कायमको कुरा।
नेपाली नागरिक धारा 11ले, संविधानको धारा 11ले नेपाली नागरिक हुन्छ।
नागरिकको हिसाब।